यहाँहरू सबैजनालाई जय मसीह। आज म यो सल्यान जिल्लाको एकदमै माथिल्लो डाँडामा आइपुगेको छु। यहाँबाट एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यति सुन्दर सृष्टि छ र यो सुन्दर सृष्टि देख्दै गर्दाखेरि तपाईँहरूसँग एउटा छोटो वचन तपाईँहरूसँग सेयर गर्न मन लाग्यो। रोमी 1 अध्यायमा चाहिँ के भनेको छ भने परमेश्वरको जीवित वचनमा सृष्टिको सुरुदेखि नै परमेश्वरको गुण र उहाँको महानतालाई चाहिँ परमेश्वरले आफ्नो सृष्टिबाट देखाइरहनु भएको छ। त्यो भएर सृष्टि हेरेर पनि परमेश्वर कस्तो हुनुहुन्छ त अथवा परमेश्वर हुनुहुन्छ भन्ने कुराको ज्ञान चाहिँ मानिसहरूले लिन सक्छ अथवा उनीहरूलाई उम्कने अर्को बहाना छैन। किन भन्दाखेरि जब हामी यो सुन्दर सृष्टिहरूलाई हेर्छौँ, यो जब यो एकदमै राम्रोसँग हामी हेर्दा नै एकदमै मनमोहक छ होइन, यो बनाउनु हुने परमेश्वर हुनुहुन्छ है, यो बनाउनु हुने परमेश्वर अति सुन्दर हुनुहुन्छ अथवा यति राम्रो सृष्टि गर्नुहुने कोही न कोही चाहिँ सृष्टिकर्ता छ भन्ने कुरा देखाउँछ। जतिले पनि परमेश्वर छैन नास्तिकताको कुराहरू गर्नुहुन्छ उनीहरूलाई उम्कने ठाउँ छैन भनेको छ। रोमी 1 अध्यायले प्रष्ट भन्छ कि जो जतिले चाहिँ परमेश्वरै छैन भन्छ भने यो सृष्टि हेरेर पनि परमेश्वर हुनुहुन्छ भन्ने कुराको पक्का ग्यारेन्टी दिएको छ भनेर त्यहाँ वचनमा लेखेको छ। हामी सृष्टिलाई राम्रोसँग हेर्न सक्छौँ। यो जुन सृष्टि चाहिँ छ यति सुन्दर छ कि यो त्यतिकै बन्दैन। हामीले सामान्य घरमा चाहिँ एउटा सामान्य पेन्टिङ देख्यौँ भने हामीले भन्छौँ आहा कति राम्रो पेन्टिङ बनाएको छ, पक्कै पनि यो पेन्टिङ गर्ने राम्रो आर्टिस्ट हुनुपर्छ, यो बनाउन राम्रो बनाउन जान्ने, राम्रो कोर्न जान्ने एउटा व्यक्ति हुनुपर्छ भन्छौँ भने यो यति राम्रो सुन्दर सृष्टि हेर्दाखेरि हामी के भन्न सक्दैनौँ र यो बनाउने एकदमै सुन्दर सृष्टिकर्ता हुनुहुन्छ। यो वचनले हामीलाई यसरी बताएको छ कि परमेश्वर छैन भन्नेहरूलाई अर्को बहाना छैन, परमेश्वर छ भन्नेको ग्यारेन्टी र यसको प्रुफ भन्छ होइन। यो प्रमाण चाहिँ यो सृष्टि पनि हो। हामीले जति पनि यो सुन्दर सृष्टिहरू देख्छौँ यो पनि सुन्दर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। र परमेश्वर कहाँ छ देखाइदे भन्नेहरूलाई चाहिँ ल यो सृष्टि हेरेर पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरो प्रमाण हो। यदि कसैले परमेश्वर कहाँ छ ल देखाइदिएन त भन्छ भने उसले सृष्टि हेरेर पनि पत्ता लगाउन सक्छ, तिनीहरूलाई कुनै पनि बहाना छैन भनेको छ। त्यो कारणले म आज यो बाटो यात्रा गर्दै गर्दाखेरि मलाई एकदमै यहाँ रोकिएर चाहिँ यो बारेमा तपाईँहरूलाई सेयर गर्न मन लाग्यो कि यो सृष्टि यति सुन्दर छ र यो सृष्टि यति सुन्दर छ भने यो सृष्टि गर्नुहुने सृष्टिकर्ता हाम्रो परमेश्वर कति सुन्दर हुनुहुन्छ त। यतिकै बनेको भए कति भद्रगोल हुन्थ्यो होला होइन। जब यतिकै बन्छ भने त्यो चिज जस्तो नि हुनसक्छ, भद्रगोल हुनसक्छ, तर यति राम्रोसँग मिलाएर यो सृष्टि बनेको छ। यसबाट हामी एउटा उदाहरण थाहा पाउँछौँ कि यो बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ एकदमै सुन्दर हुनुहुन्छ भन्ने। आजको म मेसेज चाहिँ यही राख्न चाहन्छु। हुन्छ, जय मसीह।